Good morning everyone. आजको भिडियोमा मैले तपाईहरुलाई कन्जङ्सन्स कलेक्सन गरेर लिएर आएको छु र कन्जङ्सन चाहिँ एकदम इम्पोर्टेन्ट छ। यदि तपाईहरु आइएल्ट्स पीटीई दिँदै हुनुहुन्छ अथवा इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने कन्जङ्सनले एकदम बिग रोल खेल्छ र हामीले इङ्ग्लिस लेख्दा अथवा बोल्दाखेरि नभई नहुने वर्ड मिनिङहरू पनि भयो। र मैले आज चाहिँ पार्ट 1 मा चाहिँ तपाईहरुलाई स्पेसल्ली कन्जङ्सनको नेपालीमा मात्र भनेर एक्सप्लेन गरिदिनेछु र यसको एक्जाम्पल सहित चाहिँ म पार्ट 2 मा लिएर आउनेछु। ल सुरु गरौँ है त, ढिला नगरिकन। सबैभन्दा पहिला यहाँ एडिसन भनेको छ र हाम्रो कन्जङ्सनहरू पनि धेरै प्रकारको हुन्छ। एउटा एडिसन भनेको चाहिँ केही कुराहरू थप्दाखेरि चाहिँ म भात खान्छु र केरा पनि खान्छु। सपोज म भात खान्छु त्यसपछि सुत्छु, त्यसपछि भनेको नि त्यो पनि छपेको हो नि त हो। त्यस्तो वर्डहरू जुन केही कुराहरू थप्दाखेरि युज हुने कनेक्टर्सहरूको छुट्टै सबै कुराहरू छुट्टा छुट्टै छ यहाँ। र एडिसनको बारेमा हेरौँ सबैभन्दा पहिला। एन्ड भनेको चाहिँ हाम्रो कन्जङ्सन हो यो। एन्ड भनेको चाहिँ र भन्ने बुझिन्छ। अल्सो भनेको पनि, टु भनेको पनि पनि, मोर ओभर भनेको यसबाहेक, मोर ओभर यसबाहेक, फर्दरमोर अझै पनि अथवा थप रूपमा भन्न खोजेको, इन एडिसन भनेको नि थप रूपमा भन्न खोजेको, बिसाइड्स भनेको यसबाहेक अथवा यसबाहेक अतिरिक्त यस्तो भन्न खोजेको। र यिनीहरू चाहिँ हाम्रो सातवटा छ। यिनीहरू चाहिँ हाम्रो एडिसन, केही कुराहरू थप्दाखेरि चाहिँ हामीले लेख्दा अथवा बोल्दाखेरि केही कुरा थप्नु पर्यो भने चाहिँ यी एडिसन कनेक्टरहरू युज गर्छौँ है त। आज तपाईँले यिनीहरूको नेपाली वर्ड मिनिङ मात्र थाहा पाए हुन्छ। र अर्को छ हाम्रो कन्ट्रास्ट। कन्ट्रास्ट भनेको चाहिँ विपरीत अर्थ तपाईँले भन्न खोजेको, केही कुरा गर्दै हुनुहुन्छ त्यसको कन्ट्रास्टमा विपरीतमा केही बोल्नु पर्दाखेरि चाहिँ हामीले युज गरिने कन्जङ्सन हो यिनीहरू चाहिँ। बट भनेको तर, मलाई पहिला केरा मन पर्थ्यो तर अहिले चाहिँ के त स्याउ मन पर्छ भन्न खोजेको। त्यो भनेको के त पहिला केरा मन पर्थ्यो रहेछ, तरले के ल्याएछ पछाडि त्यसको कन्ट्रास्ट ल्यायो, तर अहिले चाहिँ के मन पर्छ त स्याउ मन पर्छ हो। यस्तोलाई भन्छ हामीले कन्ट्रास्ट के त कन्जङ्सन। हाउएभर भनेको नि तथापि अथवा तर भन्ने बुझिन्छ। एल्दो भनेको यद्यपि, दो भनेको नि यद्यपि, वेयर्स भनेको जबकि, अन the other hand भनेको अर्कोतर्फ, नेभरथलेस भनेको तथापि भन्न खोजेको। र अब हाम्रो पालो रहेको छ कज एन्ड इफेक्ट, कारण र परिणाम दिने कन्जङ्सनहरू रहेको छ। Because किनकि, सो त्यसैले, देयरफोर त्यसकारण, दस यसरी, एज अ रिजल्ट परिणामस्वरूप, ड्यु टु को कारणले, because of का कारणले भन्न खोजेको। यिनीहरू चाहिँ हाम्रो के त कज अथवा इफेक्ट कन्जङ्सनहरू हुन् है। त्यसपछि रहेको छ हाम्रो टाइम रिलेटेड कन्जङ्सनहरू रहेको छ। बिफोर पहिले, आफ्टर पछि, when job, while जबसम्म, ड्युरिङ समयमा अथवा अवधिमा भन्न खोजेको, मिनव्हाइल यसै बीचमा, इभेन्चुअली अन्तमा। यिनीहरू भनेको चाहिँ हाम्रो टाइम रिलेटेड के त कन्जङ्सनहरू हुन्। आजको भिडियोमा तपाईहरुले नेपाली मात्रै जाने भने एकदम बेस्ट हुन्छ र अलरेडी जान्नु भएको छ भने झन् धेरै नै राम्रो हुन्छ। र कन्डिसन शर्त रिलेटेड के त कन्जङ्सनहरू रहेको छ। अब इफ यदि, अनलेस नभएमा, अदरवाइज भनेको नत्र भन्न खोजेको, प्रोभाइडेड that यदि शर्त पुरा भएमा भन्न खोजेको। अब रहेको छ एक्जाम्पल एन्ड क्लियरिफिकेसन, उदाहरण दिनका लागि युज हुने कन्जङ्सनहरू। For example, for instance, such as, in other words. These are the example and clarification के त कन्जङ्सन अथवा कनेक्टर्सहरू हुन्। र अब पालो रहेको छ कम्प्यारिजन, तुलना गर्नको लागि युज हुने के त कनेक्टरहरू। लाइक जस्तै, अनलाइक भन्दा फरक, सिमिलरली त्यसै गरी, लाइकवाइज त्यसै गरी है। यिनीहरू चाहिँ के त कम्प्यारिजन गर्दाखेरि युज हुने कनेक्टरहरू।
त्यसपछि रहेको छ हाम्रो कन्क्लुजन दिँदा युज हुने कनेक्टर्सहरू, इन कन्क्लुजन, फाइनल्ली, अन्तमा, ओभरअल समग्रमा, टु सम अप सारांशमा अथवा पनि समग्रमै भन्न खोजेको। र अब हाम्रो पालो रहेको छ एम्फासिस अथवा सिक्वेन्स, केही कुरा जोड दिँदाखेरि युज हुने के त वर्ड जुन हाम्रो कनेक्टरहरू हो चाहिँ। यसमा रहेको छ हाम्रो firstly, secondly, next, then, above all र स्पेसल्ली। यिनीहरू भनेको चाहिँ केही कुरा एम्फासिस जोड दिँदाखेरि अथवा सिक्वेन्सले सेन्टेन्सलाई राम्रो बनाउनको लागि युज गरिने जुन कनेक्टरहरू हुन्। र यति कनेक्टरहरू चाहिँ तपाईँले जान्नु पर्यो। सबैभन्दा पहिला चाहिँ के त नेपाली थाहा पाउनु पर्यो। र आजको भिडियो चाहिँ मैले तपाईँहरूलाई जुन यो नेपाली मात्र बुझाउनको लागि लिएर आएको र यसको एक्जाम्पल सहित चाहिँ मैले अर्को भिडियोमा लिएर आउनेछु। आजको लागि यति नै। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।